पछिल्लो समय सामाजिक सञ्जाल र सञ्चार माध्यममा छाइरहेका प्रेमप्रसाद सञ्जेल नेपाल सरकारका उपसचिव तहका कर्मचारी हुन्। हाल श्रम मन्त्रालय विराटनगरमा रहेका सञ्जेल यसअघि क्षेत्रीय निर्वाचन आयोग विराटनगरको प्रमुख थिए। 40 वर्षसम्म निजामती कर्मचारी भएर काम गरिसकेका सञ्जेलको अहिले इटहरी स्थित सिप विकास केन्द्रमा सरुवाको चिठी थमाइएको छ। सञ्जेल जस्तो इमान्दार कर्मचारीलाई आर्थिक चलखेलको लोभमा जबरजस्ती नियम कानूनलाई नै मिचेर सरुवा गराएको भन्दै यति बेला सामाजिक सञ्जालमा सरकारको तीव्र विरोध भइरहेको छ। सञ्जेलले पत्रकार सम्मेलन गरेर भ्रष्टहरूका कारण आफूलाई कानून मिचेर सरुवा गरिएको भन्दै आपत्ति जनाएका छन्।
मेरो सरुवा हुनुको एकमात्र कारण वैदेशिक श्रम स्वीकृतिमा घुस खाइन्छ अब, किनभने म ठोकुवाका साथ तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, श्रम मन्त्रालयका करिब 2 महिनाभन्दा पनि कममा 24 जना भन्दा बढी मान्छेलाई भ्रष्टाचारमा अख्तियारले बाँधेर लगेको छ। घुस नखाई भ्रष्टाचार नगरिकन बाँधेर लाने भने प्रेम सञ्जेललाई लैजाओस्, कोही माइकालाल जन्मेको छ भने। म भ्रष्टाचार विरोधी काम गर्छु, मैले श्रमिकको हितमा काम गर्छु, मैले ऐन कानुनको फरमा काम गर्छु भनेर मलाई सरुवा गरिएको न हो। यसको जवाब सुखी नेपाली समृद्ध नेपाल होइन, यसो भन्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीबाट चाहियो मलाई। त्यसको कार्यान्वयन गर्ने गोकर्ण विष्ट श्रम मन्त्री उहाँबाट चाहियो मलाई, र मेरो सरुवा गर्ने महेश दाहाल सचिव, श्रम सचिवबाट मलाई यसको जवाब चाहियो। यसको विरुद्ध, यो सरुवाको विरुद्ध म प्रेम सञ्जेल कुनै पनि हदसम्म जान तयार छु। I am ready to die within a second if someone assures me a little bit system would be improved after my death. तपाईँ अघिल्लो दिन जानु पर्यो, नोट दिनु पर्यो, त्यसको विवरण लेख्नु पर्यो, उसले प्रमाणित गर्नु पर्यो, अनि त्यो लिएर आउनु पर्यो, फेरि उसको मान्छे ल्याउनु पर्यो, अनि घुसिया कुन चियानघारीमा आउँछ कि कब्रिस्तानमा आउँछ कि 5 स्टार होटलमा आउँछ त्यहाँ बोलाउनु पर्यो, अनि उसको अगाडि नोट दिनु पर्यो, उहाँ बसेर फोटो खिच्नु पर्यो। अप्ठ्यारो छ बिचरा। ती मान्छेलाई अन the spot अवकाश दिने हो भने एउटा त्यहाँबाट सुध्रिन्छ। मेरो घरमा दोहोऱ्याएर भन्दैछु, साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो? केपी ओलीले किनिदिएको हो, गोकर्ण विष्टले किनिदिएको हो, मेरो सचिव महेश दाहालले किनिदिएको हो, अनि मलाई सरुवा गरेको हो। त्यसको थाहा चाहियो मलाई। त्यस कारणले त्यो सम्पत्ति कहाँबाट आयो त्यसलाई मुद्दा चलायो भने भइहाल्छ।
कामलाई सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गर्ने सञ्जेललाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि ट्विटर मार्फत समर्थन गरेका छन्।
योग्यता क्षमता कमाई भन्दा उच्च स्तरको लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्यो भने त्यसलाई केही चाहिँदैन, त्यसले घुस खाएको भनेर जेल हाल्नु भनेको थियो। 7 सालमा राणा शासन गएको, 9 सालमा भ्रष्टाचार निवारण ऐन बनेको यार। अहिले त अब 79 साल हुन आँट्यो, हिसाब मलाई अलिक कम आउँछ। अनि अहिले पनि हामी त्यही काम गरेर बस्ने। 57,000को तेल खाने गाडी है यो साथीहरू, 2 महिना 5 दिनमा 57,000को तेल खाएको छ यसले, र बिल 80,000 तकको छ भन्ने भएको छ। 57,000 मसँग पेस भइसकेको छ 2 महिना 5 दिनमा। यो गाडी महानगरपालिका बाहिर जाँदैन भनेर सिडिओ कार्यालयमा लेखेर दिएको छ। अनि 57,000को तेल कसरी खायो?
असोज 25 गतेसम्म निर्वाचन कार्यालय मोरङमा कार्यरत थिए। असोज 25 गते उनी निर्वाचन कार्यालयबाट श्रम तथा रोजगार कार्यालय विराटनगरमा सरुवा गरिए। श्रम तथा रोजगार कार्यालय विराटनगरमा सरुवा भएको 2.5 महिना पनि नपुग्दै उपसचिव सञ्जेललाई सरकारले शुक्रबार सिप विकास कार्यालय इटहरीमा कामकाज गर्ने गरी सरुवा गरेको थियो। यो सरुवाप्रति असन्तुष्ट उपसचिव सञ्जेलले पत्रकार सम्मेलन नै गरेर आक्रोश पोखेका थिए। पत्रकार सम्मेलनमा वैदेशिक श्रम स्वीकृतिमा घुस खान पाइँदैन भनेर आफूलाई सरुवा गरिएको सञ्जेलले दावी गरेका छन्।
यति त जान्दो हुने, म 40 वर्ष नेपालमा जागिर खाएर जापानमा संसार टप गरेर आएको, कोदो खाएर संस्कृत पढेको मैले, जापानमा त कोदो खाएर संस्कृतमा त विश्व टप हुँदैन होला। पिउनदेखि हेल्थ पोस्टको पिउनदेखि लिएर मुख्य सचिवसम्म पर्ने हो। र यो देश यस्तो दुर्भाग्य हुनुमा कति नेताको हात छ उसैलाई बोलाएर सोध्नुहोस्, धेरै हात कर्मचारीको छ। त छोटो पिरियडमा श्रम मन्त्रालय मातहतबाट भ्रष्टाचारको मुद्दा लागेर अख्तियारबाट तारिक खेपिरहेका छन् 24 जना मान्छे अत्यन्त छोटो परिस्थितिमा। लाने नै अख्तियारले लाने भए प्रेम सञ्जेललाई लाँदैन त। मैले त भनेको छु अस्ति मकालु टिममा पनि भनेको थिएँ, मलाई लैजा कहाँ लाने हो। 30 वर्षको इतिहासमा जागिरमा कसैले प्रेम सञ्जेलले घुस खाएको भनौँ भने त देउता मान्नेको जिब्रो कुहेर झर्छ, प्रकृति मान्नेको घाउ आएर फेरि त्यसको बोली बन्द हुन्छ। तर कुन हात थापेको थियो भन्छ त्यसले, म त्यो काटेर त्यसलाई त्यही ठाउँमा दिइदिन्छु। हात गिरेपछि मान्छे बाँच्दैन, अस्पताल पनि म नजाउँला। मैले अस्ति गरेको काम गिनिज रेकर्ड हो भनेर अहिले हो कि भनेर व्यापक संसारभरिमा अध्ययन भइरहेको छ। 4,85,000 भोट खसेको, 6.25 लाख भोटर भएको, 194 पार्टी भएको र 58 दल चाहिँ चुनावमै होमिएको।
12वटा माननीय प्रदेशको, 6वटा माननीय प्रतिनिधि सभाको गरी 18वटा माननीयको निर्वाचन हुने ठाउँमा 4,85,000 भोट 96 घण्टामा गनेर रेकर्ड आजसम्म विश्व रेकर्ड छ कि छैन भनेर अत्यन्त ठुलो गम्भीरताका साथ अध्ययन भइरहेको छ। त्यो ठाउँमा मेरो क्षेत्रीय निर्वाचन अधिकारीको पोस्ट कटौती भयो र त्यो अफिस प्रदेश भएन, क्षेत्रीय काटियो र जिल्ला भयो। त्यसपछि म फाल्टु फाजिल भन्छ हाम्रो भाषामा, फाजिल भएर यही कामकाज गराउने भन्ने, त्यहाँको दरबन्दी काटिएर कामकाज गर्न खटाइने भनेर असोजको 25 गते म श्रम मन्त्रालय अन्तर्गत श्रम कार्यालयमा हाजिर भएको र पुसको 25 गते आउन बाँकी नै छ। आज तपाईँहरूसँग 9 गते बोल्दैछु। यस बिचमा मेरो फेरि कामकाज गर्न खटाइएको भनेर इटहरी सरुवा भएको छ। यो 70 दिन पनि पुरापुर हुन्छ हुँदैन इटहरी सिप विकास केन्द्रमा। मेरो सरुवा हुने एकमात्र कारण अब वैदेशिक श्रम स्वीकृति विराटनगरबाट हुँदैछ, यहाँहरूलाई थाहै छ। मैले 98,000 पर्ने स्पेसल प्रिन्टर, श्रम स्टिकरको स्पेसल प्रिन्टर 98,000 पर्दछ मेगाटेक मेन रोड विराटनगरमा। त्यसमा 12% कमिसन दिँदो रहेछ किन्नेलाई। मैले त्यो मेसिन 98,000मा 12,000 टेन्टेटिभली माइनस गरेर श्रम कार्यालयको बिल बनाउनु भनेर उधारो अर्डर गरेको छु। तपाईँहरूलाई म यहीँ देखाइदिन्छु। झोलामा म आइरिस जाने मान्छेको आँखाको फोटो खिच्छ, ल्याब चाहिँ 50,000 मान्छेमा एकजनाको मिल्यो, त्यस कारणले आँखाको फोटो दुनियाँमा मिल्दो रहेछ। त्यसैले खिच्ने मेसिनको नाम हो। यसलाई अग्लो मान्छे आयो भने माथि सार्नुपर्छ, होचो मान्छे आयो भने तल सार्नुपर्छ। त्यसैले यो भन्ने हो। त्यसको लागि मर्नु पर्यो भने मर्न रेडी हुने हो। मैले अघि नै भनिहालेँ, जिन्दगीको अन्तिम सत्य मृत्यु हो। त्योसित म डराउँदा पनि डराउँदिनँ। त्यसैले म चाहिँ मर्न तयार छु, त्यसको विरुद्ध चाहिँ म त्यो हदसम्म जान्छु। यसमा हिजो निमित्त भएका मणिनाथ गोप जुन मेरा असिस्टेन्ट छन्, उनले 2075 साल साउन 1 गतेदेखि अहिले तपाईसँग बोलुन्जेलमा 57,000 इन्धनको बिल मलाई भुक्तानीको लागि पेश गरेका छन् र ड्राइभरसँग अरू बिल छ अरे, त्यो करिब 80,000को रेन्जमा जान्छ। यति नै तेलले मैले 4वटा निर्वाचन गराएको थिएँ, त्यति तेलले त यहाँ विराटनगर पोल नै पुग्छ भने अरू के के हेराफेरी छन्, के के घुसखोरी छ, के के भ्रष्टाचार छ। श्रमिकले रुँदै भनेको छ कि श्रमका कर्मचारी, ट्रेड युनियन र रोजगारदाताले हामीलाई सत्यानाश बनाएकाले आज हाम्रो श्रमिकको अवस्था जिन्दगीभरि यस्तै भयो र न्यूनतम पारिश्रमिक लागू भएको छैन। मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा मैले कोहीसँग सम्झौता गरेको छैन। त्यो लागू गर्नलाई मैले एकदम चाहिँ युद्ध स्तरमा सञ्चालन गरेको छ। त्यसले पनि पिर पर्यो कसै कसैलाई। र अडा साउन 1 गतेदेखि भदौ 25 गते कति हुन्छ? 2 महिना 25 दिन। 2 महिना 25 दिन गाडी तल गएर हेर्नुहोस्, गाडी 5 वर्षदेखि छोएको छैन, मर्मत गरेको छैन। गाडी महानगरपालिका बाहिर जाँदैन भनेर लेखेर सिडिओ कार्यालय बुझाएको छ। त्यसले 57,000को तेल र अरू 80,000 तकको तेल कसरी खायो? मेरो घरमा साइकल छैन, मणिनाथ गोपको घरमा कार छ, कसरी आयो कार? यसको जवाफ मलाई केपी शर्मा ओलीले दिने, यसको जवाफ मलाई गोकर्ण विष्टले दिने, यसको जवाफ मलाई सरुवा गर्ने श्रम सचिव महेश दाहालले दिने, कसले दिने मलाई जवाफ चाहियो। र कुनै पनि कुराको सर्टेन पारामिटर हुन्छ, पारामिटरबाट आउट भएपछि सत्यानाश हुन्छ। अब म कुनै पनि हदसम्म जान सक्छु। 40 वर्ष मैले नेपाल र नेपाली जनताको लागि हद गरेको छु। It is me P Samdel, triple graduate, double MA, MPA, BL and never failed my life and I am the world topper in an academic competition among the 30 veterans of the world in Japan. जापानमा संसार टप गरेर 40 वर्ष देशमा सेवा गरेर बसेको मान्छे हुँ म। त्यसैले मसँग अब मान्छे अन्तिम हदमा आइलागेकोले गर्दा अन्तिम हदमै भिडन्त गर्ने हो, चाहे त्यसको लागि मर्नु किन नपरोस् र प्रधानमन्त्रीसँगै भिड्नु किन नपरोस्। मेरो सरुवा त सरकारले गरेको हो नि, अरूले त उजुरी मात्रै गरेको हो। र यही कुरा भन्नलाई साथीहरूलाई ल्याएको हो। मैले एउटा प्रेस विज्ञप्ति पनि बनाएको छ।
भनेपछि यसमा कर्मचारीहरूको पनि हात छ।
यो किन नहुनु, नेपाल बिग्रिनुमा सबैभन्दा ठुलो हात कर्मचारीको छ। नेताले कति फटाइ गर्यो नेतालाई बोलाएर सोध्नुहोस्। मैले पनि 40 वर्ष जागिर खाएको छु। शान्ति मन्त्रालयमा म विद्रोही सेना हेर्थेँ। Personally I am an army and professionally I am the senior labour officer of this province. म पनि आर्मी हो व्यक्तिगत रूपमा। मैले 7 वर्ष माओवादी सेना हेर्दा मैले 6वटा प्रधानमन्त्रीसँग काम गरेँ। कुनै पनि मान्छेले नराम्रो काम गर्नुपर्छ भनेन मलाई। त्यसैले नेताले कति फटाइ गर्छ त्यसलाई सोध्नुहोस्। यो 40 वर्षको अवधिमा कोही एकजना मान्छे ल्याउनुहोस् त, मैले प्रेम सन्देशलाई सोच लाएर यो काम उल्टो सिधा गराए, घुस खुवाएँ भनेर कोही माइकालाल जन्मेको छ केपी ओली सहित? मैले उहाँलाई ललकारेर भन्छु, रङ्गशालामा आउनुहोस्, प्रेम सन्देशलाई 40 वर्षको अवधिमा कहाँ कहाँ के के कुरामा चाहिँ मेनिपुलेट गरियो, घुस खुवाइयो, सोर्स फोर्स लगाइयो। 18वटा माननीयको चुनाव त मैले हिजो अस्ति 2 महिना अगाडि गराएर आएको हो नि।
त्यही पनि म कुनै दलतिर लागेको थिएँ भनेर कसैले भन्न सक्छ? रागोलाई आक्रमण गरेपछि भित्तो पाएपछि रागो फर्केपछि सिंह मरेको रेकर्ड छ। त्यसैले त्यो पोजिसन नहोस्। यसको जवाफ मलाई केपी ओली सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्री गोकर्ण विष्ट र मलाई सरुवा गरेर यो फटाइएको भन्ने अहिलेको नयाँ सरुवाको नयाँ टर्मिनोलोजी छ। तपाईँहरू नझुक्किनु होला, यो सरुवा हो।
आफ्नो सरुवा बदनियतपूर्ण भएको भन्दै उनले श्रममन्त्री गोकर्ण विष्ट र सरुवाको पुर्जी दिने सचिव महेश दाहालले यसको जवाफ दिनुपर्ने बताएका छन्।
न्यूनतम पारिश्रमिक लागू गर्ने बित्तिकै के के हुन्छ म भनिदिन्छु। 8,455 रुपियाँ तपाईँलाई चाहिँ बेसिक स्यालेरी हो, 4,995 रुपियाँ महँगी भत्ता हो, 1 लाखको औषधि उपचार बिमा गर्नुपर्छ हरेक श्रमिकको, 7 लाखको दुर्घटना बिमा गर्नुपर्छ हरेक श्रमिकको, र निजामती कर्मचारीले जति बिदा पाउँछन् त्यति बिदा दिनुपर्छ हरेक श्रमिकलाई, र टुटफुट अङ्ग भङ्ग भयो उनलाई भने उपचार गर्नुपर्छ। केही पनि गरेको छैन। मैले कति कति साथीहरूलाई अहिले मैले उपचार गरिराखेको छु। यी ठगीका मामिला पनि मेरो सरुवाका कारण हुन सक्छन्। सबैभन्दा गतिलो कारण भनेको वैदेशिक श्रम स्वीकृति यहाँबाट आउँदैछ र त्यसमा घुस खान पाइँदैन भनेर मलाई ठेलेको, र म त्यसै जानेवाला पनि छैन साथीहरू। न्यूनतम पारिश्रमिक कानुनले किटेको, मैले किटेको। अहिले के भनिन्छ भने यो न्यूनतम पारिश्रमिक लागू गर्यो भने कसैले पनि उद्योग व्यापार चलाउन सकिँदैन, सधैँभरि घाटा हुन्छ, सबै उद्योग प्रतिष्ठानको घाटा छ। अडिटरलाई ल्याएर कारवाही गर्नु पर्यो नि, कसरी घाटा हुन्छ? घाटाको बिजनेस गर्ने भए सरकारले भृकुटी पेपर कारखाना किन बेच्यो, वीरगञ्ज चिनी कारखाना किन बेच्यो, यतै जो मुनितिर कता जुट मिल थियो त्यो किन बेच्यो? सरकार त घाटाको बिजनेस गर्दैन भने यत्रा वर्ष कमाएर खाने मान्छेले सधैँ घाटा देखाएको छ, त्यही रिपोर्ट अडिटरले दिएको छ, अडिटरले ल्याएर कारवाही गर्नु पर्दैन? अडिटर सरकारको हो कि होइन? सबै मिलेर खाने अनि त्यसको विरुद्ध लड्नेलाई के श्रम मन्त्रालयमा भ्रष्टाचारीहरू, भ्रष्टाचार विरोधी अभियन्ताहरू आँट्दैनन्?
विराटनगरबाट इटहरी सरुवा गरिएपछि आक्रोशित बनेका सञ्जेलले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री, मन्त्री र सचिवलाई हाँक दिएका हुन्। उपसचिवले घुस खाएको प्रमाणित गरेर देखाउन प्रधानमन्त्री ओली, श्रममन्त्री गोकर्ण विष्ट र सचिव महेश दाहाललाई समेत चुनौती दिएका छन्।
केपी शर्मा ओलीजी, मेरो घरमा साइकल छैन आफ्नै पैसाको, अनि मेरो असिस्टेन्टको कार कहाँबाट आयो? महेश दाहाल सचिवजी, अरू अरू को को जी हुनुहुन्छ मेरो सरुवाको पछाडि, ती जीहरूले जनतालाई भन्नु पर्यो। प्रेम सन्देशलाई नागरिक माथि हिँड्छु बा तात्रा लात कुरा चलाउँछु। The time, the circumstance will determine where I have to go. समयले भन्छ मैले कहाँ जाने हो। म जेल जानु भने जेल जाउँला, नर्क जानु भने नर्क जाउँला, स्वर्ग जानु भने स्वर्ग जाउँला, जनतासँग जानु भने जनतासँग जाउँला। समयले भन्ने हो।